हे कोहीको नजर नलागोस् है नपरोस् है छाया, कोहीको नजर नलागोस् है नपरोस् है छाया, चिसो चिसो मौसम साथै न्यानो न्यानो माया, लालु पाते फुल छैन रुखमा।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित पछिल्लो समय आफूलाई देश तथा विदेशमा निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोकप्रिय गायक मिलन लामाको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार आफूले मिलन लामाकै विभिन्न गीतहरू सुन्दै आफू यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले मिलन लामा र आफूले पहिलोचोटि चर्चित कार्यक्रम सारङ्गी संसारबाट गाएको गीत यतिखेर नै मिलियन मिलियन भ्युज पनि जान सफल भएको र दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले चर्चित गायक मिलन लामासँग गाएको लाइभ दोहोरीको केही टुक्का भनी आजभोलि सामाजिक सञ्जालमा टिकटकमा निकै नै भाइरल भइरहेको र दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी गायक मिलन लामाले जानकारी गराउनुभएको छ। यतिखेर पनि आफू विशेष साङ्गीतिक कार्यक्रमलाई आफू जापानमा रहेको र पछिल्लो समय नै आफ्नो नेपालमा भन्दा आफ्नो विदेशमा विशेष साङ्गीतिक कार्यक्रम हुँदै आएको र पछिल्लो समय निकै नै चर्चित गायिका निर्जला गुरुङ र आफ्नो लाइभ दोहोरी दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र गीत सङ्गीतमा नि आफूले लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र दर्शक श्रोताको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। दर्शक श्रोताहरूले पछिल्लो समय निकै नै चर्चित गायिका निर्जला गुरुङ र आफ्नो लाइफ दोहोरी यति धेरै मन पराइदिनु भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आफू पनि यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको गायिका निर्जला र आफ्नो निकै नै कडा शब्दमा लाइफ दोहोरी भिडान्त भएको र यतिखेर पनि आफू विशेष साङ्गीतिक कार्यक्रमलाई आफू जापानमा रहेको भन्दै गायक मिलन लामाले जानकारी गराउनुभएको छ। गायिका निर्जला गुरुङसँग आफूले गाएको लाइफ दोहोरीको केही टुक्का पनि आजभोलि मिलियन मिलियन भ्युज पनि जान सफल भएको र टिकटकमा केही टुक्काहरू पनि निकै नै दर्शक श्रोताहरूको मनमुटुको र निकै नै राम्रो प्रतिक्रिया आइरहेको जानकारी गराउनुभएको छ।